आउनुहोस्, समय र मृत्युकी प्रतीक हिन्दू धर्मकै सबैभन्दा शक्तिशाली देवी कालीको रहस्यमय कथा आज चर्चा गरौं। तर सोच्नुहोस् त, यति भयानक देखिने देवीले कसरी गहिरो प्रेम र पूर्ण सुरक्षाको प्रतिनिधित्व गर्न सक्छिन्? कथा त्यहाँबाट सुरु हुन्छ जब शक्तिशाली असुरहरूको आतंक रोक्न देवी दुर्गा स्वयं महायुद्धमा उत्रिनु पर्यो।
त्यहाँ रक्तबीज नामको अचम्मको राक्षस थियो। उसको रगतको एक थोपा भुइँमा खस्न साथ अर्को नयाँ राक्षस जन्मिहाल्थ्यो।
त्यही भयानक युद्धमा संसार बचाउन देवी दुर्गाको चरम क्रोधबाटै कालीको यो अत्यन्तै डरलाग्दो रूप प्रकट भयो। अनि कालीले जादु गरिन्, राक्षसको सबै रगत पिन भुइँमा खस्नै दिइन्नन्। यसरी रक्तबीज सधैँका लागि सिद्धियो। बाहिरबाट हेर्दा डरलाग्दो देखिने यो रूप वास्तवमा ब्रह्माण्डका निकै गहिरा सत्यहरू बुझाउने एउटा रोचक नक्सा पो हो। कालो शरीरले ब्रह्माण्डको असीमित अनन्तता बुझाउँछ अनि बाहिर निस्केको जिब्रोले चाहिँ मानव अहंकारको पूर्ण विनाशलाई संकेत गर्छ। त्यसैगरी खप्परको मालाले समयको निरन्तर चक्र देखाउँछ अनि हातको तरबारले चाहिँ खतरनाक दुष्ट शक्तिहरूलाई पुरै नष्ट गर्छ। तर युद्ध जिते पनि कालीको रिस शान्त भएन। उहाँको क्रोधले पुरै संसार नै नष्ट हुने खतरा बढ्यो। यो महाविनाश रोक्न भगवान शिव आफै युद्ध मैदानमा जानुभयो र सिधै देवी कालीको बाटोमा सुत्नुभयो।
जब झुक्किएर भगवान शिवमाथि पाइला पर्यो, उहाँको क्रोध तुरुन्तै शान्त भयो। उहाँलाई गहिरो आत्मबोध भयो।
यो घटनाले शुद्ध ऊर्जा अर्थात् शक्ति र ब्रह्माण्डीय चेतना शिव बीचको एकदमै उत्कृष्ट सन्तुलनलाई प्रस्ट्याउँछ।
यहाँनिर गजबको दोहोरो भूमिका देखिन्छ है। एकातिर दुष्टता नष्ट गर्ने, अर्कोतिर संरक्षण गर्दै नयाँ सुरुवात गराउने। त्यसैले त दशैं र काली पूजामा हामी उहाँकै अद्भुत बल, साहस र अटल सुरक्षाको आराधना गर्छौं नि।
कथाभन्दा अलि पर सोच्ने हो भने उहाँले हाम्रा भित्री डर र नकारात्मकता नष्ट गर्ने शक्तिको प्रतिनिधित्व गर्नुहुन्छ। यसको सीधा अर्थ हो, अत्यन्तै डरलाग्दो बाहिरी रूपभित्र पनि गहिरो प्रेम र अटल सुरक्षा सुरक्षित रूपमा लुकेको छ। अन्ततः काली अवतारले अन्धकारमाथि प्रकाशको र असत्यमाथि सत्यको निर्णायक विजयलाई एकदमै सुन्दर ढङ्गले प्रस्तुत गर्दछ। अब विचार गरौँ त, यही रूपान्तरणकारी साहसले हाम्रा आजका आधुनिक राक्षस र चुनौतीहरूलाई नष्ट गर्न कसरी मद्दत गर्ला?